दर्शकवृन्द नमस्कार। विराट बहसमा स्वागत छ। म समीर दुलाल। कार्यक्रम विराट बहसमा हामीले विभिन्न अतिथिहरूसँग विभिन्न समसामयिक विषयहरूमा आधारित रहेर कुराकानी गर्ने गरेका छौँ। कार्यक्रम विराट बहसमा आज हामीसँग विशेष अतिथि हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र इटहरीका प्रमुख राम उद्गार शाह। उहाँसँग आज हामी विभिन्न विषयमा आधारित रहेर आजको कार्यक्रम विराट बहसमा कुराकानी गर्नेछौँ। जाउँ सुरुमा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ हजुर?
आरामै।
नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र इटहरीले चाहिँ विशेष गरी इटहरी उपमहानगरपालिका, रामधुनी नगरपालिका र बराह क्षेत्र नगरपालिकालाई विशेष गरी हेर्छ। यी तिनटै स्थानीय तहमा रहेको बिजुलीको पोलमा चाहिँ विभिन्न नेटका तारहरू झुनिएर त्यसले जोखिम मोलिरहेको छ। कतिपय ठाउँमा विगतमा आगलागी पनि भए पोलहरूमा, यसले एउटा खतरा मोलिरहेको छ। यस विषयमा यहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ, वास्तविकता के हो बताइदिनुहोस् न।
सर्वप्रथम त नमस्कार। म राम उद्गार शाह, नेपाल विद्युत प्राधिकरण इटहरी वितरण केन्द्रको केन्द्र प्रमुख। अब यहाँले प्रश्न उठाएको यो पोलहरूमा नेटको तारहरू धेरैजसो झुन्डिएको यस्तो अवस्था छ। यो इटहरी नेपाल विद्युत प्राधिकरण इटहरी वितरण केन्द्रले हेर्दै आएको क्षेत्र इटहरी उपमहानगरपालिका, बराह क्षेत्र नगरपालिका र रामधुनी नगरपालिका र यो क्षेत्रहरूभित्र वास्तवमा नेटहरूको तारहरू सञ्जाल जस्तै छरिएको छ र त्यसलाई विगतको भन्दा त अहिले धेरै सुधार भइसकेको छ। अब हामीसँग भनौँ न कतिपय धेरैजसो संस्थाहरूले सम्झौता पनि गर्नुभएको छ र त्यो अनुसारले पोलमा तार झुन्ड्याउनु भएको छ। योभन्दा अगाडि करिब 6-7 महिना अगाडि हामीहरूले एउटा उहाँहरूलाई नर्म्स पनि उपलब्ध गराएका थियौँ। कति हाइटमा तार राख्ने, कसरी बन्डलिङ गरेर तारहरू लैजाने, त्यो किसिमले हामीले निर्देशन दिँदाखेरि उहाँहरूले पनि त्यो निर्देशनलाई पालना गरेर धेरैजसो ठाउँमा खास गरेर हाइवेहरूमा नेटको तारहरूलाई एउटा बन्डल बनाएर मुठ्ठा जस्तो बनाएर उहाँहरूले अलि सुधार गर्नुभएको छ, हाइट पनि मेन्टेन गर्नुभएको छ। त्यो अनुसारले चाहिँ अगाडि बढ्दैछौँ र यो कुरोलाई वास्तवमा भन्ने हो भने अझै व्यवस्थित पनि गर्नुपर्ने आवश्यकता छ। त्यसमा खास गरेर इटहरी उपमहानगरपालिकाबाट पनि समन्वय हुनु, उहाँहरूले पनि अलिकति व्यवस्थित गर्ने, किनभने यो नेटहरूको सबै थोक उपमहानगरपालिका सम्बन्धित नगरपालिकाहरूमा पनि उहाँहरूको के भन्छ समन्वय गर्ने ऊ हुन्छ। त्यसकारणले यो कुरोलाई समन्वयात्मक हिसाबले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँले भने जस्तै विद्युत प्राधिकरणमा पोलहरूमा जसरी तारहरू झुन्डाइएको छ, जसरी काम नलाग्ने तारहरू पनि त्यहाँ झुन्डाइएको छ, जुन विद्युत प्राधिकरणसँग जसरी समन्वय गरेर केबलका तारहरू झुन्डाइएका छन्, ती तारहरू झुन्डाउँदाखेरि कतिको मापदण्ड पुरा गरेका छन् र तपाईँहरूले राखेका नियमहरू अथवा तपाईँहरूको नियमभित्र बसेर चाहिँ उनीहरूले कतिको काम गरिरहेका छन्, के छ?
होइन, यो कुरोलाई खास गरेर जिम्मेवारी भन्दा पनि नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरेर उहाँहरूले भनौँ न तार झुन्ड्याउनु भएको। अब सबै ठाउँमा सबैले पोलै गार्ने हो भन्ने पनि सम्भव भएन। त्यसकारणले लग्ने भनेको त्यो पोलबाट र विद्युत प्राधिकरणले जसले सम्झौता गरेका छ त्यो अनुसारले कार्य गरेकै हो र विद्युत प्राधिकरणको नर्म्सहरू पनि उहाँहरूले फलो गर्नुभएको छ। पहिलेको भन्दा त अहिले जे होस् धेरै सुधार भएको छ र त्यसमा अझै पनि सुधार हुँदै गइराखेको छ र उहाँहरूलाई हामीले दिएको भनौँ न नर्म्स र निर्देशन अनुसार खास गरेर गर्दै जाँदै हुनुहुन्छ। इटहरी उपमहानगरपालिकामा पनि गरेको हो। तपाईँले भने जस्तो त्यो ठाउँ ठाउँमा अलिकति दुर्घटना जस्तो हुने सम्भावनाहरू पनि हुन्छ। ठाउँ ठाउँमा मैले पनि हेरेको इटहरी उपमहानगरपालिकामै पनि एक दुईपल्ट नेटको तारहरूमा आगलागी जस्तो भएको कुरोहरू हामीले पनि हेरेका छौँ।
र त्यो कुरोहरूलाई वास्तवमा नेटको साथीहरूले पनि, जस्तो मैले खास गरेर हेरेको कस्तो भने नेटको तार सञ्चालनमा रहेको यदि 6वटा तार छ भने अनावश्यक रूपमा पनि 6वटा तारहरू छन् क्या। र त्यो कुरोहरूलाई वास्तवमा त्यो प्रयोगै नहुने तारहरू त किन झुन्डिराख्नु पर्यो, त्यो नेटका साथीहरूले त्यो कुरोलाई निकालिदिएर त्यो व्यवस्थित गर्नु चाहिँ जरुरी छ। र त्यसको सन्दर्भमा पक्कै पनि हामी केही न केही सुधारका कामहरू गर्छौँ, उहाँहरूलाई पनि निर्देशन दिइराखेका छौँ र अझै पनि दिन्छौँ।
जुन केबल नेटका तारहरू झुन्डिएका छन् पोलहरूमा, उहाँहरूले यति नेटका तारहरू चाहिँ बिजुलीको पोलमा झुन्ड्याउँदै हुनुहुन्छ भने उहाँहरूले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन्छन्? पोलमा उहाँहरूले झुन्डाउँदै हुनुहुन्छ, कतिपय तपाईँहरूसँग सम्झौता गरेर राख्नु भएको छ, यदि उहाँहरूले ती कामहरू अझै पनि गर्दै हुनुहुन्छ भने के के कुरामा ध्यान दिने? विशेष गरी
ध्यान दिनुपर्ने कुरोहरू खास गरेर त्यो हाम्रो ग्राउन्ड लेभलदेखि कति हाइटमा हुनुपर्ने, जस्तो हाम्रो नर्म्स छ त्यो अनुसारले त्यो भनौँ न हाइट क्लियर गरेर त्यस पछाडि लगाउनु पर्ने। र हाम्रो जस्तो 11 केबीको लाइन छ वा एलटी लाइन छ भने त्योभन्दा जुन हामीले तोकेको नर्म्स छ त्यसको मुनि त्यति डिस्टेन्स चाहिँ मेन्टेन गरेर लगाउनु पर्ने हुन्छ।
नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र इटहरी अन्तर्गत इटहरी उपमहानगरपालिका, रामधुनी नगरपालिका र बराह क्षेत्र नगरपालिका, यी तिनटामा अहिले कति विद्युत खपत भइरहेको छ?
अब यो इटहरी वितरण केन्द्रबाट प्रसारित लाइनहरू जस्तो इटहरी उपमहानगरपालिका, रामधुनी नगरपालिका र बराह क्षेत्र नगरपालिकामा खपत भइराखेको अवस्था हो। र इटहरी वितरण केन्द्रमा यो एरियाहरूमा हामीले दुईटा सब स्टेसनबाट विद्युत आपूर्ति गर्दै आएका छौँ। एउटा 33/11 केभी खनार सब स्टेसन र अर्को चाहिँ 132/11 केभी कुसाहा सब स्टेसन, जस अन्तर्गत खनार सब स्टेसनबाट इटहरी उपमहानगरपालिका, रामधुनी नगरपालिकाको केही क्षेत्र र बराह क्षेत्र नगरपालिकाको केही क्षेत्र डिस्ट्रिब्युट भएको छ भने कुसाहा सब स्टेसनबाट हाम्रो रामधुनी नगरपालिकाको केही क्षेत्र र बराह क्षेत्र नगरपालिकाको केही क्षेत्र प्रसारित भएको छ। यसरी हामीले दुईटा सोर्सबाट विद्युत आपूर्ति गरिराखेका छौँ। र यसमा चाहिँ जस्तो यो वितरण केन्द्र अन्तर्गत जम्मा अहिलेसम्म 75,500 करिब ग्राहकहरू छन्। यी ग्राहकहरूलाई हामीले विद्युत आपूर्ति गर्दै आइरहेका छौँ।
भनेको अहिले कति केबी वितरण भइरहेछ?
र अहिलेसम्म जस्तो हाम्रो खनार सब स्टेसनबाट 38 मेगावाट वितरण भइराखेको छ। 38 मेगावाट यहाँबाट र कुसाहा सब स्टेसनबाट 5 मेगावाट विद्युत चाहिँ खपत भइराखेको छ।
अहिले पछिल्लो समय तीव्र गतिमा बसाइसराई भइरहेको छ। ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रतिर मान्छे अलिकति आकर्षित भएर बढी बसाइसराई भइरहेको अवस्था छ। भन्न खोजेको अहिले जुन इटहरी वितरण केन्द्रमा जसरी अहिले वितरण हुँदै आएका बत्तीहरू छ, मैले भन्न खोजेको विशेष गरी अहिले बढ्दो बस्ती भनौँ बढिरहेको छ बस्तीहरू, यो बढ्दो क्रममा रहेको बस्तीले गर्दाखेरि इटहरी उपमहानगरपालिका, रामधुनी नगरपालिका र बराह क्षेत्र नगरपालिकामा विद्युतको आपूर्ति पुगिरहेको छ कि छैन?
होइन, इटहरी वितरण केन्द्रले माग अनुसारको विद्युत आपूर्ति गर्न अहिले सकेको छ। जस्तो भनौँ न खनार सब स्टेसनबाट हाम्रो विद्युत खपत भनेको 38 मेगावाट हो भने हाम्रो त्यहाँ खनार सब स्टेसनमा अहिले 56 मेगावाटको भनौँ ट्रान्सफर्मर जडान छ। त्यसकारणले अहिलेलाई भनौँ न विद्युत माग अनुसारको आपूर्ति गर्न खनार सब स्टेसनबाट होस् या कुसाहा सब स्टेसनबाट अहिले हामीलाई त्यस्तो समस्या छैन र हामी भनौँ न त्यही अनुसार माग अनुसारकै अहिले आपूर्ति उपलब्ध गराउँदै आइरहेका छौँ।
भनेको अहिले चाहिँ पुगिरहेको छ?
अहिले एकदमै पुगिराखेको छ, भनेको मागभन्दा पनि बढी आपूर्ति छ।
अहिले पछिल्लो समय ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बारेमा कुराहरू चर्चामा आइरहेको छ। विशेष गरी यो लामो समयदेखि एउटा चर्चाको विषय पनि बनेको छ।
इटहरी वितरण केन्द्र अन्तर्गत चाहिँ अहिले त्यस्ता खालका कति छन् र बक्यौता उठाउन बाँकी कति छन्, कसरी उठाइरहनु भएको छ, यहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ अहिले?
डेडिकेटेड ट्रङ्क लाइनको सन्दर्भमा इटहरी वितरण केन्द्रमा जम्मा हाम्रो एकजना ग्राहक हुनुहुन्छ, Reliance spinning mills. Reliance spinning मिल्सको dedicated बक्यौताको सन्दर्भमा विगतमा हामीले करिब म यहाँ इटहरी आइसकेपछि पनि दुईपल्ट लाइन काटिसक्यौँ। तर अब लाइन काट्ने त्यस पछाडि अब मन्त्री परिषदको निर्णय अनुसार फेरि हामीले जोड्नुपर्ने अवस्था आयो, त्यो हामीले जोड्यौँ पनि। र त्यो सन्दर्भमा बक्यौता उठाउने सन्दर्भमा विभिन्न समयमा यहाँहरूलाई सबैलाई थाहा छँदैछ, आयोग नेपाल सरकारबाट आयोगहरू गठन हुँदै आइरहेको छ र आयोगबाट पनि भनौँ न समय समयमा निर्देशनहरू प्राप्त भएको छ। त्यस्तो हिसाबले पनि अहिलेसम्म बक्यौता उठ्न सकिराखेको छैन। तर नेपाल विद्युत प्राधिकरणले बक्यौता असुल गर्न भनौँ न एकदमै हामी लागि परेका छौँ र अब यो भनौँ अहिले पनि आयोगहरू गठन भएको छ। जस्तो पहिले एउटा लाल आयोग गठन भएको थियो, त्यो गठन अनुसारको त्यो त्यहाँ भएको निर्देशन अनुसार जस्तो अहिलेको रिलायन्स स्पिनिङको करिब करिब बाँकी बक्यौता 2 अर्ब छ, 2 अर्ब छ। र त्यो लाल आयोगको रिपोर्ट अनुसार हामीले हिसाब गरेर रिलायन्स स्पिनिङलाई करिब 75 करोड समथिङ, 75 करोड 36 लाखको फेरि बिल हामीले इस्यु गरेका थियौँ र उहाँहरूले त्यो पनि बुझाउनु भएको छैन। र अर्को फेरि मन्त्री परिषदबाट अर्को निर्णय अनुसार फेरि एउटा आयोग गठन भएको छ। अब उहाँहरूको प्रतिवेदन आइसकेपछि नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयले डिसिजन लिनेछ र त्यो अनुसार हामी अगाडि बढ्छौँ।
यो जसरी ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विषयमा बक्यौता उठाउने विषयमा चाहिँ जसरी अहिले मन्त्री परिषदले एउटा निर्णय गरेर विद्युत लाइन काटेको विद्युत लाइन पनि पुनः जोड्नुपर्ने स्थिति देखिएको छ, यो भइरहेको पनि छ। यो खालको स्थितिले तपाईँ एउटा वितरण केन्द्रको प्रमुख हुनुहुन्छ, प्रमुखको जिम्मेवारी सम्हालेर काम गर्न चाहिँ कतिको गाह्रो छ? जुन अहिले मन्त्री परिषदीय निर्णयले गरेका कुराहरूमा बसेर काम गर्दाखेरि एउटा प्रमुखलाई कतिको गाह्रो हुन्छ?
होइन, यसमा असहजता वा अप्ठ्यारो मान्नुपर्ने कुनै विषय छैन, किनभने अब हामी एउटा सरकारी निकाय भएको कारणले सरकारबाट वा नेपाल विद्युत प्राधिकरणबाट भएको निर्देशनहरू त हामीले पालना गर्नै पर्छ र त्यही अनुसार हामी काम गर्न यहाँ बसेका छौँ। त्यसकारणले त्यसमा हामीले कुनै असहजता महसुस गर्दैनौँ। तर पक्कै पनि हो, कहीँ न कहीँ भनौँ न बाँकी बक्यौता असुल उपर गर्ने क्रममा अब हामीले ठोस डिसिजन नपाउँदाखेरि अलिकति दुःख त हुन्छ, तर भनौँ न यो असुल उपर हुनुपर्ने विषय हो, तर भइराखेको छैन। त्यो सन्दर्भमा अलिकति असहजता महसुस भए पनि भएको निर्देशनलाई त पालना गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य नै हो र त्यही अनुसार हामी अगाडि बढिराखेका छौँ।
अहिले यहाँले भने जस्तै जुन एउटा मिलको मात्रै बक्यौता उठाउन बाँकी हो कि अन्य त्यस्ता कति छन् र कति उठाउन बाँकी छ?
होइन, अन्यको पनि बाँकी बक्यौता छ। अब त्यो त हाम्रो नियमावली अनुसार अहिले पनि हामीले निरन्तर रूपमा दिनहुँ लाइन काट्ने प्रोग्रामहरू सञ्चालन छ। अहिलेसम्म भनौँ न बाँकी बक्यौता अनुसारको पनि हामीले प्रत्येक दिन लाइन काट्ने कार्य गरिराखेको छौँ। र म यही टेलिभिजन मार्फत अझै एउटा आग्रह के गर्न चाहन्छु भने ग्राहकहरूलाई यदि विद्युत महसुल बाँकी छ भने यहाँहरूलाई ग्राहकहरूलाई थाहा भएकै कुरा हो त्यो, को माथि कति बाँकी छ, बाँकी छ भने आएर भनौँ न विद्युत महसुल बुझाउनु हुन म अनुरोध गर्छु। किनभने अहिले प्रत्येक दिन लाइन काट्ने काम सुरु छ र बाँकी बक्यौता भएको प्रत्येक ग्राहकहरूको हामी लाइन काट्छौँ। त्यसकारणले त्यो विद्युत महसुलहरू बुझाउन म आग्रह गर्छु।
विद्युत प्राधिकरणले कस्तो अवस्था आए पछाडि चाहिँ लाइन काट्छ?
होइन, सर्वप्रथम त लाइन काट्ने कुरोमा भनौँ न अब जस्तो विद्युत महसुल बाँकी बक्यौता भएका ग्राहकहरूको हामी लाइन काट्न सक्छौँ, या विद्युत प्राधिकरणको विद्युत सञ्चालन गर्ने क्रममा कुनै किसिमको अनियमितता गरेको सन्दर्भमा हामी लाइन काट्न सक्छौँ, या भनौँ न अरू कुनै भनौँ न विद्युत सम्बन्धी कुनै भनौँ न चुहावटकै काम कारवाही भयो, त्यस्तो किसिमको क्रियाकलापहरू देखा पर्यो भने हामी लाइन काट्न सक्छौँ। हाम्रो विनियमावलीमा भएको व्यवस्था अनुसार हामी लाइन काट्छौँ। तर खास गरेर अहिले चाहिँ हामी अभियानकै रूपमा बाँकी बक्यौता भएका ग्राहकहरूको लाइन काट्ने कार्य जारी गरेका छौँ र प्रत्येक दिन करिब करिब 40 देखि 50 ग्राहकहरूको लाइन काट्दैछौँ।
जुन यो हामीले लाइन काट्ने विषयमा कुराकानी गरिरहँदाखेरि अलिकति इटहरीकै बारेमा कुराकानी गरौँ। जुन इटहरीको मुख्य चोकमा चाहिँ ट्राफिक लाइट जडान गरिएको छ, यो ट्राफिक लाइट बेला बेलामा चाहिँ बत्ती अफ हुने गरेको छ र यो बत्ती अफ हुनुको कारण चाहिँ बाहिर के हल्ला छ भने जुन इटहरी उपमहानगरपालिकाले त्यसको भुक्तानी गर्नुपर्ने हो, त्यो भुक्तानी नगरेको कारण चाहिँ विद्युत प्राधिकरणले बेला बेलामा बत्ती काटिदिने भन्ने खालका हल्लाहरू चाहिँ बाहिर सुनिन्छ। यसमा कतिको सत्यता छ, के हो यसको वास्तविकता?
होइन, त्यो ट्राफिक लाइन जुन लाइटहरू जडान गरिएको छ त्यसमा अहिलेसम्म हामीले लाइन काटेको अवस्था छैन। तर के भने त्यो ट्राफिक लाइट सम्बन्धी या रोड सडक बत्ती सम्बन्धी भनौँ न नगर उपमहानगरपालिका र नगरपालिकाहरूसँग हाम्रो समन्वय हुँदैछ। हामी कतिपल्ट पत्राचार पनि गरिसकेका छौँ यो विद्युत महसुल बुझाउनु भनेर। उहाँहरूले भनौँ न विभिन्न कारण देखाई अहिलेसम्म विद्युत महसुल बुझाउनु भएको छैन र त्यो विद्युत महसुल नबुझाउँदाखेरि बिचमा हामीले भनौँ न दुईपल्ट टोली पठाएर बल्बहरू झिक्ने काम गरेका थियौँ, तर तैपनि उहाँहरूले अहिलेसम्म बुझाउनु भएको छैन। तर चोक चोकमा गएर अब अहिले लाइन काट्ने काम चाहिँ त्यसरी गरिएको छैन।
जुन अहिले राखिएको इटहरीमा राखिएको ट्राफिक लाइटको स्थानीय तहले जुन तिर्नुपर्ने भुक्तानी हो, त्यो कतिपटक अहिलेसम्म दियो ट्राफिक लाइट राखिसके पछाडि कि अहिलेसम्म दिएको छैन, के छ यस विषयमा?
अहिलेसम्म उहाँहरूले विद्युत महसुल बुझाउनु भएको छैन र त्यो बुझाउन हामी पहल गर्दैछौँ, पत्राचार गर्दैछौँ, कतिपल्ट पत्राचार गरिसक्नु सकेका छौँ।
उहाँहरूले तपाईँहरूको पत्र पठाउँदाखेरि जवाफ चाहिँ के दिनुहुन्छ, कारण चाहिँ के देखाउनुहुन्छ?
अब उहाँहरूको कारण हुन्छ यो सार्वजनिक बत्ती हो, तपाईँहरूले अब उपमहानगरपालिकामा वा नगरपालिकामा सार्वजनिक बत्ती लगाउनु भएको छ, त्यही भएर यो हामीले मिटर लिएका छैनौँ, त्यस कारणले यो सार्वजनिक बत्ती भएको कारणले हामी पैसा बुझाउँदैनौँ। अब यसको कतिपय नगरपालिकाहरूले बुझाउँदै पनि हुनुहुन्छ, नबुझाएको पनि होइन, तर कतिपय नगरपालिकाहरूले बुझाउँदै पनि हुन्छ र यसको भनौँ न कार्यान्वयन हाम्रो केन्द्रीय कार्यालयबाट केन्द्रीय स्तरमा नै भइराखेको छ।
जुन अहिले राखिएको इटहरीमा राखिएको ट्राफिक लाइटको स्थानीय तहले जुन तिर्नुपर्ने भुक्तानी हो, त्यो कतिपटक अहिलेसम्म दियो ट्राफिक लाइट राखिसके पछाडि कि अहिलेसम्म दिएको छैन, के छ यस विषयमा?
अहिलेसम्म उहाँहरूले विद्युत महसुल बुझाउनु भएको छैन र त्यो बुझाउन हामी पहल गर्दैछौँ, पत्राचार गर्दैछौँ, कतिपल्ट पत्राचार गरिसक्नु सकेका छौँ।
जुन तपाईँले भन्नुभयो हामीले पटक पटक चाहिँ भुक्तानीको लागि पत्र पठाउने गरेका छौँ भनेर तपाईँले भनिरहँदाखेरि त्यसको जवाफ उहाँहरूले पठाउनु भयो होला, त्यत्तिकै त बसिराख्नु भएको छैन होला। तपाईँहरूले पत्र पठाइसके पछाडि उहाँहरूले कस्तो खालको रेस्पोन्स दिनुहुन्छ, के भन्नुहुन्छ?
अब उहाँहरूको कारण हुन्छ यो सार्वजनिक बत्ती हो, तपाईँहरूले अब उपमहानगरपालिकामा वा नगरपालिकामा सार्वजनिक बत्ती लगाउनु भएको छ, त्यही भएर यो हामीले मिटर लिएका छैनौँ, त्यस कारणले यो सार्वजनिक बत्ती भएको कारणले हामी पैसा बुझाउँदैनौँ। अब यसको कतिपय नगरपालिकाहरूले बुझाउँदै पनि हुनुहुन्छ, नबुझाएको पनि होइन, तर कतिपय नगरपालिकाहरूले बुझाउँदै पनि हुन्छ र यसको भनौँ न कार्यान्वयन हाम्रो केन्द्रीय कार्यालयबाट केन्द्रीय स्तरमा नै भइराखेको छ।
जुन सार्वजनिक बत्ती हो, सार्वजनिक ठाउँमा बालिएको बत्तीको स्थानीय सरकारले चाहिँ पैसा दिँदैन अथवा तिर्दैनौँ भन्ने उहाँहरूको आशय।
अब उहाँहरूको आशय त्यस्तै छ।
जुन अहिले हामीले जति पनि विषयमा कुराकानी गरिरहेका छौँ इटहरीको ट्राफिक लाइटको विषयमा, जुन ट्राफिक लाइट चाहिँ इटहरीको मुख्य चोकमा राख्ने बेलामा पक्कै पनि विद्युत प्राधिकरण वितरण केन्द्र इटहरीसँग समन्वय भएको थियो होला, तपाईँहरूसँग समन्वय गरेर नै राखिएको थियो होला त्यहाँ बत्ती। जुन ट्राफिक लाइट राख्दै गर्दाखेरि नेपाल विद्युत प्राधिकरणसँगको समन्वय के भएको थियो, कस्तो भएको थियो?
होइन, अब सुरु सुरुमा विगतमा भनौँ न उहाँहरूले समन्वय गरेर कतिपय स्थानमा समन्वय गरेर गर्नुभएको छ, कतिपय स्थानमा आफ्नो प्राविधिकहरू लगाएर उहाँहरूले सडक बत्ती जडान गर्नुभएको छ प्राधिकरणलाई जानकारी नदिइकन। तर विगतमा भनौँ न प्रायःजसो स्थानहरूमा यो हामीले भनौँ न काउन्टिङ गरेर द्विपक्षीय भनौँ न हस्ताक्षर पनि भएको छ। यति पोल लाग्या, मतलब यति बल्ब जडान भएको छ, यति पोलमा जडान भएको छ भन्ने कुरोहरू पुरा डिटेल्सका साथमा हस्ताक्षर पनि भएको छ। र अहिले खास गरेर हामीले सडक बत्तीमा बल्बहरू नयाँ थप जडान गर्न चाहिँ भनौँ न त्यस्तो किसिमको दिइराखेका छैन, रोकिएको छ। र तैपनि कतिपय ठाउँहरूमा उहाँहरूले जडान गर्नुभएको छ, नगरे पनि होइन। तर हामीले चाहिँ त्यो कुरो नगर्नुहोस्, अब पहिलेको भनौँ न अब जति पनि छ बाँकी बक्यौताहरू बुझाउनुहोस्। र म यही टेलिभिजन मार्फत पनि उहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु, सडक बत्तीको विद्युत महसुल बुझाउनु हुन म अनुरोध गर्छु।
जुन ट्राफिक लाइट जडान गर्दै गर्दाखेरि ट्राफिक लाइट जडान गरिसके पछाडि भुक्तानी कसले दिने, यसको स्वामित्व कसले लिने भन्ने खालका कुराहरूमा पनि कुरा भएको थियो होला। यसमा चाहिँ कस्तो खालको समन्वय भएको थियो, भुक्तानी कसले दिने भनेर समन्वय भएको थियो?
होइन, सुरुवातमा त अब हजुरको पहिले विगतमा के थियो भनेपछि सडक बत्तीहरू नगरपालिका उपमहानगरपालिकाहरूले आफै जडान गर्ने त्यस्तो किसिमको थियो र त्यो सन्दर्भमा ठाउँ ठाउँमा स्विच राखिदिने र त्यसलाई अन अफ गर्ने, विद्युत महसुल बिलिङ गर्ने भन्ने कुरो पहिले पनि थियो, त्यो अनुसारले हामीले बिलिङ गरेकै हो। र रह्यो कुरो असुल उपर गर्ने सन्दर्भमा विगतमा बिलिङ मात्रै गरियो, असुल उपर गर्ने सन्दर्भमा केही पनि भएन र आज गएर त्यो सबै बाँकी बक्यौताहरू थुप्रिन गयो र अहिले गएर अब असुल उपर गर्ने विषयमा विभिन्न स्थानमा विभिन्न स्तरबाट छलफल र समन्वय चाहिँ भइराखेको अवस्था हो। र जस्तो भनौँ न इटहरी उपमहानगरपालिकामा वास्तवमा भन्ने हो भने जस्तो सडक बत्तीमा यदि बल्बहरू प्रयोग भइराखेका छ भने त्यो त सम्बन्धित उपमहानगरपालिका नगरपालिकाहरूले बल्ब समेत किनेर दिइराख्नु भएको छ नि त, उहाँहरूले सडक बत्तीमा प्रयोग गर्नुहोस् भनेर। त्यो अर्थमा पनि भनौँ न उपमहानगरपालिका र नगरपालिकाहरूले त्यो महसुल बुझाउनु पर्ने हो। तर अब उहाँहरूले होइन म यो बुझाउन सक्दिनँ भन्ने विषयहरू अहिले आइराखेको अवस्था छ, त्यसमा चाहिँ पहल हुँदैछ।
इटहरी उपमहानगरपालिकाको अहिले नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रलाई दिनुपर्ने जम्मा भुक्तानी कति छ? ट्राफिक सडक लाइटको अन्य गरेर चाहिँ इटहरी उपमहानगरपालिकाले दिनुपर्ने भुक्तानी कति छ र वितरण केन्द्र अन्तर्गत रामधुनी नगरपालिका र बराक्षेत्र नगरपालिकाले दिनुपर्ने भुक्तानी कति छ, जम्मा टोटल कति हो?
इटहरी वितरण केन्द्र अन्तर्गत सडक बत्तीको जम्मा बाँकी बक्यौता 5 करोड 48 लाख रहेको छ, जसमध्ये इटहरी उपमहानगरपालिकाको 3 करोड 50 लाख, बराहक्षेत्र नगरपालिकाको 1 करोड 25 लाख र रामधुनी नगरपालिकाको 72 लाख 77 हजार यति चाहिँ सडक बत्तीको बाँकी बक्यौता रहेको छ।
अघि पनि मैले भनिसकेँ, तीव्र गतिमा चाहिँ अहिले बस्ती बसिरहेको अवस्था छ। अहिले यो सुनसरी जिल्लामै तीव्र गतिमा चाहिँ पहाडी भेगबाट बसाइसराईको क्रम ग्रामीण भेगबाट सहरी क्षेत्रतिर केन्द्रित भइरहेको छ। मैले भन्न खोजेको कुरा अहिले विशेष गरी ग्रामीण क्षेत्रबाट बसाइ सरेर इटहरी उपमहानगरपालिकामा आउँदै हुनुहुन्छ भने अथवा रामधुनी नगरपालिका बराक्षेत्र नगरपालिकामा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई नयाँलाई कतिपय थाहा नहुन पनि सक्छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रसँग उहाँहरू जोडिँदै हुनुहुन्छ भने जोडिँदाखेरि आफ्नो घरमा विद्युत बाल्नका लागि नयाँ ग्राहक बन्नको लागि के के प्रोसेस गर्नुपर्छ, के के डकुमेन्ट चाहिन्छ भनेर उहाँहरूलाई थाहा नहुन सक्छ। भनिदिनुहोस् न, के के नयाँ ग्राहक चाहिँ जोडिँदै हुनुहुन्छ भने उहाँहरूलाई के के डकुमेन्टको आवश्यक पर्छ?
होइन।
होइन, नयाँ मिटरहरू जडान गर्दाखेरि ग्राहकहरूले भनौँ न सर्वप्रथम त कार्यालयमा गएर एउटा आवेदन फारम लिनुपर्ने हुन्छ। त्यो आवेदन फारम भर्ने, त्यसमा आवश्यक पर्ने डकुमेन्टहरूमा जस्तो दुई प्रति फोटो आवश्यक हुन्छ, सम्बन्धित जग्गाको लाल पूर्जाको फोटोकपी, नागरिकताको फोटोकपी र त्यो फारममा भएको हस्ताक्षरहरू गरेर त्यो डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ र त्यो अनुसारले हामी उहाँलाई एस्टिमेट गरिदिन्छौँ र एस्टिमेट अनुसारको रकम उहाँहरूले विद्युत कार्यालयमा बुझाइसकेपछि हामी गएर तुरुन्त 2 देखि 3 दिनभित्रमै मिटर जडान गर्छौँ। त्यस्तै गरेर औद्योगिक वर्गको हकमा यो जग्गाको लाल पूर्जा, नागरिकताको फोटोकपी, भनौँ न फोटो, त्यस पछाडि भनौँ न आयकर दर्ता प्रमाणपत्र, प्यान दर्ता प्रमाणपत्र, उद्योग दर्ता प्रमाणपत्र र त्यसमा चाहिँ आवश्यक पर्ने प्रमाणपत्रहरू त्यसरी उहाँहरूले पेस गर्दा चाहिँ हामी तुरुन्तै उपलब्ध गराउँछौँ। अहिले मिटरको त्यस्तो अभाव पनि छैन, हामी तुरुन्त मिटर उपलब्ध गराइराखेको अवस्था छ र खास गरेर लोडको पनि त्यति भनौँ न समस्या छैन। हामी कहाँ भनौँ न आवेदन प्राप्त भएपछि हामी तुरुन्त नै उपलब्ध गराइराखेका छौँ।
विशेष गरी अहिले विभिन्न कामहरू गर्दै गर्दा विभिन्न समस्याहरू झेलेर चाहिँ अगाडि बढ्दै गर्दाखेरि चुनौतीका कुराहरू पनि आउँछन्। विशेष गरी मुख्य चुनौतीहरू चाहिँ के सामना गर्नुपर्छ, मुख्य चुनौतीहरू चाहिँ के छन्?
होइन, यो खास गरेर इटहरी वितरण केन्द्रमा चुनौती भनेको इटहरी उपमहानगरपालिकामा बढिरहेको बस्तीको कारणले यहाँ भोल्टेज लोको समस्या र लोड बढिरहेको अवस्था छ। दुईटा चाहिँ मुख्य चुनौती मैले हेरेको छु र त्यही अनुसार भनौँ न म यहाँ आएको विगतमा अब एक वर्ष भयो मलाई यहाँ र खास गरेर हामीले भोल्टेज लोको समस्यालाई समाधान गर्नलाई स्थानीय स्तरमा विभिन्न ठाउँहरूमा ट्रान्सफर्मर थप गर्ने, दुई तारलाई चार तार गर्ने, भनौँ न तारको क्षमता वृद्धि गर्ने, 11,000को तारको क्षमता वृद्धि गर्ने, त्यो कामहरू निरन्तर रूपमा हामीले गत वर्षदेखि नै गर्दै आइराखेका छौँ र कतिपय ठाउँमा गऱ्यौँ पनि र अहिले पनि त्यो कामहरू सञ्चालनमा छ। त्यो भएको कारणले त्यतिको भनौँ न समस्या अहिलेलाई तत्कालै अहिले छैन, तर गर्मी सिजनमा यो समस्याहरू आयो भने जति स्थानहरूमा हामीले पहिचान गरिसकेका छौँ त्यो कामहरू अहिले हामी गर्दैछौँ। ट्रान्सफर्मर थपको काम र फेज थपको काम, कन्डक्टरको क्षमता वृद्धिको कामहरू, यो एउटा पाटो हो भने अर्को पाटोमा जस्तो सब स्टेसनको कुरोमा अहिले अघि नै मैले दर्शाइसकेँ, यो खनार सब स्टेसनमा अहिले हामीलाई विद्युत पुग्ने जतिको ट्रान्सफर्मर छँदैछ र भविष्यमा एउटा सब स्टेसन झुम्का क्षेत्रमा भनौँ न निर्माण गर्नको लागि हामीले पहल गर्दै आइराखेका छौँ। यो दुईटा मुख्य चुनौतीहरू छ इटहरी वितरण केन्द्रको र त्यो सन्दर्भमा हामी काम गर्दैछौँ र काम गर्दै जाँदाखेरि मलाई विश्वास छ जनताहरूलाई त्यस्तो समस्या नभोग्नु पर्ला।
सुधारको क्षेत्रमा को कुरा गरिरहँदाखेरि सुधारको क्षेत्रमा के कस्ता कामहरू भएका छन्, के के सुधारका कामहरू भइरहेका छन् त्यो पनि भनिदिनुहोस् न।
अहिले भनेको हामीले सब स्टेसनको सुधार गरिसक्यौँ र खास गरेर अहिले हामीले जस्तो ठाउँ ठाउँमा जो कतिपय ठाउँमा जुन भोल्टेजको समस्या, लो समस्या थियो नि त्यो ठाउँहरूमा ट्रान्सफर्मर थप गर्ने, तारहरूको एलटी तारहरूको क्षमता वृद्धि गर्ने, दुई तारलाई जस्तो चार तार गर्ने, 11,000मा कम क्षमताको जुन तारहरू लागेको थियो त्यसलाई चाहिँ भनौँ न अब O3 O5 कन्डक्टरहरू थियो भने ड कन्डक्टरमा भनौँ न XLP कन्डक्टरमा हामी चेन्ज गरेर त्यसलाई क्षमता वृद्धि गर्दैछौँ। त्यो सुधारहरू हुँदैछ।
हस् हुन्छ, हामी कार्यक्रमको अन्तिम घडीमा आइसकेका छौँ, जुन विराट बहसको लागि छुट्याएको निर्धारित समय सकिन लागेको छ। यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रम विराट बहसमा कुराकानी गर्नको लागि यो समय उपलब्ध गराइदिनु भएकोमा विशेष गरी विराट टेलिभिजनको तर्फबाट र म कार्यक्रम प्रस्तोता समीर दुलालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। यो यतिको आफ्नो नेपाल विद्युत प्राधिकरण इटहरी वितरण केन्द्रको कुरोहरू या भनौँ न आफ्नो के भन्छ काम कारबाही गरिरहेको प्रगतिहरू राख्न दिनुभयो र यहाँहरूले समय दिनुभयो। ग्राहकहरूले पनि सुन्दै हुनुहुन्छ होला, यसबाट ग्राहकहरू पनि धेरै सुसज्जित हुनुभयो। त्यसको लागि पनि यो विराट टेलिभिजनलाई मेरो तर्फबाट र इटहरी वितरण केन्द्रको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
हजुर, दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र इटहरीका प्रमुख रामोद्गार शाह। उहाँसँग विशेष गरी नेपाल विद्युत प्राधिकरणले कसरी काम गरिरहेको छ, विशेष गरी झ्याप्प झ्याप्प बत्ती जाने गुनासो धेरै आइरहन्थ्यो र उहाँहरूले यो बत्ती झ्याप्प झ्याप्प जानेलाई कसरी रोक्दै हुनुहुन्छ, काम कसरी गर्दै हुनुहुन्छ, नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रले काम कसरी गरिरहेको छ, यो विषयमा आधारित रहेर यिनै विषयको पेरिफेरीमा रहेर आज हामीले कार्यक्रम विराट बहसमा उहाँसँग कुराकानी गरेका छौँ। यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता समीर दुलाल पनि बिदा हुन चाहन्छु। हवस् त नमस्कार।